दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी प्रसङ्ग लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा लाइक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आज मेरो प्रसङ्गको शीर्षक छ मौकामा चौका दाउ। अमेरिकाको एउटा बैंक लुट्ने क्रममा लुटेराले कराउँदै भन्यो, कोही हलचल नगर्नु, यो पैसा राज्यको हो, तर ज्यान तपाईहरूको हो। राज्यले राज्यको धन जोगाओस्, तपाईहरूले आफ्नो ज्यान जोगाउनुहोस्। बैंकमा भएका सबैजना भुइँमा सुते। यसलाई सोच परिवर्तनको अवधारणा भनिन्छ, जसले परम्परागत सोच्ने तरिकालाई परिवर्तन गरिदिन्छ। सोही क्रममा एउटी महिला अटेर गरेर एउटा टेबलमाथि बसेको देखेर एउटा डाकु चिच्यायो, कृपया सभ्य बन्नुहोस्, यो डकैती हो र बलात्कार होइन। यसलाई व्यावसायिक हुनु भनिन्छ, जसले जे गर्न तालिम पाउनु भएको छ त्यसमा मात्र लक्षित बनाउँछ। बैंक लुटेराहरू आफ्नो अड्डामा फर्केपछि एउटा एमबिए पास गरेको डाकाले 6 कक्षा पढेको बोसलाई भन्यो, बोस, हामीले कति पैसा लुट्न सफल भएछौँ गनेर हेरौँ। उसको बोसले हकार्दै भन्यो, कस्तो मूर्ख कुरा गरेको हँ, यहाँ एकदम धेरै पैसा छ जसलाई अहिले गन्न धेरै समय लाग्छ। आज हामीले कति लुट्यौँ भनेर भरे टिभीमा समाचारले भनिहाल्छ नि। यसलाई अनुभव भनिन्छ। हिजो आज किताबी ज्ञानभन्दा अनुभवको धेरै नै महत्त्व छ। डाकाहरू निस्केपछि बैंकको म्यानेजरले सुपरभाइजरलाई अथवा पुलिसलाई, सुपरभाइजरले पुलिसलाई बोलाउन आदेश दियो। तर सुपरभाइजरले जवाब दिँदै भन्यो, पर्खनुहोस्, पहिला हामी आफ्नो लागि 10 मिलियन डलर निकाल्यौँ र हामीले पहिला हिनामिना गरेको 70 मिलियन डलरको पनि हिसाब यसैमा मिलाउँ। यसलाई छालसँगै पौडिनु सक्नु खुबी भएको भनिन्छ। परिस्थितिलाई आफ्नो अनुकूल बनाउनु भनिन्छ। त्यहाँ पैसा जति नै लुटिएको हुन सक्छ, त्यही अवसरमा उनीहरूले पहिला हिनामिना गरेको पैसा र आफूलाई आवश्यक पर्ने पैसा पनि निकाल्ने योजना बनाए। सुपरभाइजरले भन्यो, यसरी हरेक महिना डाकाहरू आउनु नि। यसलाई दिगदारी हटाउनु भनिन्छ। तपाईँको कामभन्दा व्यक्तिगत खुसी बढी महत्त्वपूर्ण हुन्छ। त्यसैले मानिस आज एउटै काममा घोटिएर दिगदार भइसकेको अवस्थामा नयाँ काम गर्दै नयाँ केही हलचल मचाउने परिवर्तन गरेर सबैमा भुइँचालो ल्याइदिनु पनि त्यो नयाँ परिवर्तन हो। भोलिपल्ट टिभीमा समाचार आयो कि बैंकबाट 100 मिलियन डलर लुटियो। यो खबर सुनेर डाकाहरूले आफूले लुटेको पैसा गन्न थाले, तर जति नै पटक गन्दा पनि 20 मिलियन डलर मात्र भेटियो। डाकाहरू रिसले चुर भएर गनगनाउन थाले, साला हामीले ज्यान जोखिममा हालेर जम्मा 20 मिलियन डलर मात्र लुट्यौँ, तर बैंक म्यानेजरले चुट्कीको भरमा 80 मिलियन डलर लुट्यो। चोर हुनुभन्दा त शिक्षित हुनु नै राम्रो। यसलाई ज्ञान सुन जत्तिकै बहुमूल्य हुन्छ भन्न सकिन्छ। बैंक म्यानेजर एकदमै खुसी थियो, किनभने उसले सेयर मार्केटमा लगानी गरेर डुबाएको जम्मै पैसा डकैतीबाट पूर्ति गरिसकेको थियो। यसलाई मौकामा चौका दाउ हान्नु भनिँदैन त दर्शकवृन्द? भनिन्छ जोखिम मोल्न सक्ने, जोखिमको बेला आफूले अवसर लिन सक्ने व्यक्ति। अब यहाँ वास्तविक डाकाहरू को हुन् त? तपाईँहरू एकचोटि दिमाग लगाएर सोच्नुहोस् है त। त्यसैले जीवनमा हामी कतिपय अवस्थाहरूमा निरन्तर गरिरहेका काममा आफ्नो इमान्दारपन देखाइरहेका हुन्छौँ, तर वास्तविकता अर्कै भइदिन्छ। यहाँ पनि डाकाहरूले एकदमै ज्यान जोखिममा राखेर बैंकलाई लुटे। बैंकमा उनीहरूले खालि 20 मिलियन डलर मात्र लुटेका थिए भने 100 मिलियन डलर लुटेको समाचार बाहिर ल्याइदिए, किनभने उनीहरूले आफूले अवसर प्राप्त गरेको बेला पनि। यस्तै यस्तै प्रेरणादायी कथा सुन्नलाई, प्रसङ्गहरू सुनिरहनलाई मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी प्रसङ्ग लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार। Have a good day.